दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। आज पनि राजवादीको आन्दोलनमा खैला बैला 4 दिनदेखि लगातार राप्रपाको आज आन्दोलन माओवादी आन्दोलनको ऐतिहासिक पृष्ठभूमि र औचित्य भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीले आज एकपटक 64 सडक शिलान्यास गर्दै देउबा निवासमा कर्मचारी युनियनको घेराउ, निजामती विधेयकमा 6 बुँदे सुधारको माग, यसबारेमा पनि जानकारी आजको समाचारमा। के राजतन्त्र नेपालमा फर्किन्छ त? प्रचण्डले नैतिक राजावादीलाई देखाएर सरकारमा मिस्न चाहन्थे, यस्तो छ ओलीको तयारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट दबावमा, सरकार ढल्ला त? यसबारेमा पनि जानकारी। नेपाली सेनाले देला त पूर्व राजा ज्ञानेन्द्रलाई साथ, यस्तो छ पछिल्लो अपडेट। राजा र सेना बीच भेटवार्ता भएको खुलासा, के हो त वास्तविकता? आउनुहोस् यसबारेमा जानकारी दिन चाहे। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। आकर्षक भविष्यको सपना देखाएर भिजिट भिसामा विदेश पुर्याउने र त्यहाँबाट विभिन्न मुलुकमा घरेलु कामदारका रूपमा नेपाली चेलीहरूलाई भेडा बाख्रा झैँ बेच्ने डरलाग्दो जालो सक्रिय रहेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। यो भयावह खेलमा सरकारी अध्यागमन कार्यालयका कर्मचारीदेखि ट्राभल एजेन्सी, कन्सल्टेन्सी र बिचौलियाहरूको सङ्गठित गिरोह नै संलग्न रहेको र यसले मानव तस्करी तथा बेचबिखनको विकराल रूपमा लिएको देखिएको छ। विशेष गरी महिलाहरूलाई लक्षित गरी सञ्चालित यो अवैध धन्दामा सेटिङको भरमा विमानस्थलबाटै सहजै बाहिर पठाउने र दुबईलाई ट्रान्जिट बनाएर खाडी मुलुकहरूमा पुर्याई लाखौंमा बिक्री गर्ने गरेको पाइएको छ। भिजिट भिसाको नाममा नेपालीमाथि दलालदेखि सरकारी कर्मचारीसम्म मानव तस्करीको धन्दामा लाग्दै आइरहेका छन्। खास गरी दुर्गम भेगका अशिक्षित र इमान्दार नेपाली भिजिट भिसाको ललिपपमा मानव बेचबिखनको शिकार भएका छन्। इन्द्रलाल गोले विगत 16 वर्षदेखि वैदेशिक रोजगार नेपाल नामक परोपकारी संस्था खोलेर वैदेशिक रोजगारीमा समस्या परेका नेपालीहरूको उद्धार गर्दै आएका छन्। उनले हरेक दिन Kuwait, Oman, Bahrain, Iraq, Malaysia तथा खाडी मुलुकबाट नेपालीको उद्धार गर्दै आइरहेका छन्। उनको विचारमा सबैभन्दा डरलाग्दो मानव तस्करी भनेको भिजिट भिसा नै हो। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी भिजिट भिसालाई पहिलेदेखि बन्द गर्नुपर्ने एजेन्डा रहेको बताउँछन्। विशेष गरी महिलालाई विभिन्न प्रलोभनमा पारेर प्रलोभन लोभ लालच देखाएर भिजिट भिसा लगाएर एयरपोर्टबाट सेटिङ मिलाएर पठाइने उनको भनाइ छ। त्यसबापत 40-50 हजार रुपियाँ सेटिङमा खर्च हुने उनको दाबी छ। जानेहरूलाई के बोल्ने के गर्ने भनेर पहिले सिकाइने र सबै नक्कली कागजात तयार पारिने उनको बुझाइ छ। महिलालाई घरेलु कामदारका रूपमा पठाउन प्रतिबन्ध लागेपछि भिजिट भिसाको प्रकरण झनै बढेको छ। पहिले भन्दा 30% भन्दा बढी यसरी पठाएको देखिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी भिजिट भिसालाई पहिलेदेखि बन्द गर्नुपर्ने एजेन्डा रहेको बताउँछन्। संस्थागत श्रम स्वीकृतिबाट कामदार पठाउन बन्द गर्ने अनि भिजिट भिसा लगाएर सेटिङमा पठाउने गरिन्छ, जुन सरासर गलत हो। नर्मल मान्छे जसलाई भिजिट भिसामा कहाँ जाने के गर्ने केही थाहा छैन, त्यस्ता मान्छेहरू भिजिट भिसामा गइराखेका छन्। यसमा गृहमन्त्री मातहतका निकायहरू पनि मुछिएपछि यतिखेर गृहमन्त्रीको राजीनामा समेत मागिएको छ। काङ्ग्रेसका गृहमन्त्री सबै विवादित बनेका छन्। योभन्दा पहिले बनेका गृहमन्त्री बालकृष्ण खाँड पनि मानव तस्करमै जेल गएका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर मानव बेचबिखन गरेको आरोपमा उनी केही समय जेलभित्र बसेर अहिले भने रिहा छन्। अहिले यतिखेर गृहमन्त्री लेखक माथि पनि मानव तस्करको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसैगरी राप्रपा लगायत दल र राजवादी समूहले राष्ट्र पुनर्स्थापना हिन्दू राष्ट्रको मागसहित हिजो शनिबार पनि प्रदर्शन गरेका छन् र आज पनि प्रदर्शन जारी छ। प्रशासनले नारायणहिटी परिसरलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले बालुवाटार क्षेत्रमा र्याली प्रदर्शन गर्दै आएका छन्। राजवादीले दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने जनाए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 असारसम्म नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले कार्यक्रम स्थल परिवर्तन गरेका थिए। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका राजवादीहरूले आइतबार नारायण चौक क्षेत्रमा 2 बजेदेखि प्रदर्शन गर्ने राप्रपाका महामन्त्री शरद राज पाठकले जानकारी दिए। आन्दोलनमा सहभागी हुनेको संख्या बढ्दो रहेको पाठकले दावी गरे। प्रतिदिन मानिसको सहभागिता बढ्दो छ। पाठकले भने काठमाडौँ केन्द्रित हाम्रो आन्दोलन थप सशक्त हुँदैछ। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिले यो प्रदर्शनको नेतृत्व गरिरहेको छ। संयोजक सुवेदीले जनआन्दोलन भएकाले जनताहरूको उपस्थितिमा निरन्तर चल्ने बताए। हाम्रो माग पूरा नहुँदासम्म अखण्ड रूपमा यो सङ्घर्ष कायम रहनेछ। राजतन्त्र नफर्किएसम्म विश्राम नलिने राजवादीहरूको दावी छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाँदा पटक पटक काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्य गरेको तर त्यसबाट राम्रो अनुभव नभएको बताएका छन्। किर्तिपुर नगर समितिद्वारा आयोजित पिकनिक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग हामीमा सरेको जस्तो भयो। उनीहरूको रोग त फेरि सरुवा रोग हो। अब जनताको घर घरमा गएर त्यसको उपचार गर्छौँ। हामी अब उनीहरूसँग सहकार्य गर्दैनौँ। अध्यक्ष प्रचण्डले हुलाकी अभियानमा तराईमा 8-9 लाख जनताले पार्टीमा प्रवेश गरिसकेको र हालसम्म दुईवटा पार्टीसँग एकता भइसकेको जानकारी दिए। उनले मध्य पहाडी लोकमार्ग अभियान सकिएपछि थप 3वटा पार्टीसँग निशर्त एकता गरिने जानकारी दिएका छन्। अब जनताले बुझ्न थालेका छन्, माओवादी र काङ्ग्रेस एमाले पार्टी एउटै होइनन्। माओवादी केन्द्र नै जनताको असली प्रतिनिधि हो भन्ने कुरा जनताले बुझ्दै गएको छ। अध्यक्ष प्रचण्डले पार्टी व्यवहारमै रूपान्तरण हुने दिशामा अगाडि बढेको स्पष्ट पारेका छन्। उनले जनतामाझ गएर व्यवहारमै माओवादीलाई सच्याएर जनताको असली पार्टीको रूपमा माओवादीलाई अगाडि बढाउने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। किर्तिपुरलाई सधैँ परिवर्तनको पक्षमा भूमिका खेल्दै आएको बताउँदै उनले किर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनाएको स्मरण गर्दै यहाँका नेता कार्यकर्ता, युवा, वृद्ध र सम्पूर्ण जनसमुदायप्रति धन्यवाद व्यक्त समेत गरेका छन्। किर्तिपुर नजितेसम्म न त चित्त बुझ्छ न त मनमा शान्ति हुन्छ। यसपटक जित्न विशेष प्रयास गर्यौं। डा शिव शरण महर्जनलाई जिताउन सकिएन, तर तेस्रो स्थानबाट दोस्रो स्थानमा पुर्याउन सक्यौं। हामी निराश भएका छैनौँ। अब केही नयाँ गर्नुपर्छ भन्ने दृढ निश्चय लिएका छौँ। यो अवसरमा अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले जेठ 20 गतेदेखि उपत्यका जागरण अभियान सुरु गर्न लागेको जानकारी दिए। उनले नेवार समुदायलाई प्राथमिकता दिनका लागि पोखराबाट सुरु गरिएको मध्य पहाडी लोकमार्ग अभियानलाई जेठ 21 पछि सारिएको समेत बताएका छन्। नेवार संस्कृतिमा समाजवादको भ्रम रहेको उल्लेख गर्दै समाजवादी संस्कृतिको भ्रम नेवार समुदायमा रहेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले लडेर ल्याएको गणतन्त्रबाट पछाडि फर्किन सम्भव नभएको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै उनले निरङ्कुश हुकुमी शासन व्यवस्थालाई अन्त्य गर्दै जनताले लडेर ल्याएको गणतन्त्रबाट पछाडि फर्किन सम्भव नरहेको बताएका हुन्। प्रधानमन्त्रीलाई लखेट्छौँ भनेको शान्तिपूर्ण आन्दोलन त होला भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले 250 वर्ष राजतन्त्र हुँदा देशको अवस्था कहाँ थियो, अहिले हामी कहाँ पुगेका छौँ भन्ने बुझ्न आग्रह गरे। उनले राजतन्त्र पक्षधरहरूले पहिला दिन पैसा दिएको मान्छे ल्याएको भन्दै, पैसा दिएर मान्छे ल्याएको भन्दै दोस्रो र तेस्रो दिन मान्छेहरू घट्दै गएको जिकिर गरेका छन्। अब राजतन्त्र फर्काउने नभई देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने बाटोमा अगाडि बढ्नुपर्ने उनले जोड दिएका छन्। उनले अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन खोजे लात्ताले हान्न सक्ने उनको जिकिर छ। प्रधानमन्त्री ओली संविधानभन्दा माथि बसेर पैतृक सम्पत्ति थुपार्ने फेरि राजतन्त्र ल्याउनुपर्छ भन्दा लाज मान्नुपर्ने बताए। उनले आफूले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्न उभिनुपर्ने उल्लेख गर्दै प्रणालीमा केही कुरा फेर्न परे यसलाई अझ सुन्दर लोकतन्त्र बनाउने गरी फेर्ने उल्लेख गरेका छन्। उनले लडेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिलाई रक्षा गर्दै कसरी सुदृढ बनाउने भन्नेमा लाग्न आग्रह गरेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले 40 वर्षभन्दा कम उमेरका कम्तीमा 40% महिलालाई सङ्गठित गर्न अखिल नेपाल महिला सङ्घको नेतृत्वलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले 40 वर्ष मुनिका 40% र 30 वर्ष मुनिका कम्तीमा 30% महिलालाई सदस्य बनाएर देशव्यापी अभियानमा लाग्न आग्रह गरेका हुन्। उनले महिलावादका नाममा जुनसुकै विचारका महिलालाई पनि समर्थन जनाउने खालको सोच गलत भएकाले सङ्घलाई निष्ठावान, क्षमतावान र सक्रिय सङ्गठनका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीले पार्टीका विपक्षमा नभई पक्षमा सामाजिक सञ्जालमा प्रस्तुति दिन आग्रह गर्दै नेपालले दुई कार्यकाल महिलाले राष्ट्रपति र सबै तहमा कम्तीमा 33% महिला सहभागिता अनिवार्य गराएर कतिपय विकसित मुलुकभन्दा अग्रगामी रूपमा आफूलाई उभ्याएको स्पष्ट पारेका छन्। उनले मिसन 84 को अभियानमा जुट्न आह्वान गर्दै नेकपा एमाले एकल बहुमतको पार्टीका रूपमा स्थापित गरी इतिहास कायम गरेर मुलुकको विकास, सुशासन र समृद्धिको गतिलाई तीव्रता दिनुपर्नेमा जोड दिएका छन्।
2084मा सबैले एकल बहुमत ल्याउने दावी गरेका छन्। उता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084मा एकल बहुमत ल्याउने ठोकुवा गर्दै हिँडेका छन् भने यता केपी शर्मा ओलीले पनि नेकपा एमालेको 84मा एकल बहुमत आउने दावी गर्न भ्याएका छन्।